एउटा क्षेत्रभन्दा बाहिर बसिसके पछाडि चाहिँ के हुन्छ भने अब उहाँले आज हुन्छ म सम्बोधन गर्छु भन्नु होला, भोलि अर्को एकजना सर आउनु होला, हुँदैन सम्बोधन हुँदैन, यो यसमा चाहिँ अध्ययन गर्नुपर्छ, यसमा विधानहरू बनाउनुपर्छ भन्दाखेरि भोलि उहाँ जेलमा पर्नुहुन्छ नि। त्यही भएर एकचोटि प्रमुखज्यूसँग बसेर चाहिँ सरसल्लाह गर्ने वातावरण चाहिँ तपाईँहरूले बनाइदिनु
हो, रामजनज्यू आउनु फोन
खै
होइन र सर?
म त गएको थिएँ।
त्योभन्दा विकल्प केही छ त हामीसँग साथीहरू?
छैन। होइन, हाम्रो यसमा कहाँसम्म पुग्यो, के भयो, कहाँ गएर कहाँ, यसलाई हामीले बाटो देखाइदिनु, यो कहाँबाट किन अड्क्यो भन्ने मात्रै छ क्या हाम्रो, त्यति हो।
एकैछिन बसौँ न साथी, प्रसाद
अब हामीले
यहाँबाट हुने भने यहाँ शिक्षा मन्त्रालय जानु पऱ्यो, शिक्षा मन्त्रालय पनि हामी गएका छौँ, उहाँ पनि मन्त्रीज्यूले भन्नुभएको, म सदर सचिवज्यूलाई भनेर यो तिमीहरूले कुरा यो ठिकै छ, यो विषयमा म पनि कुरा गर्छु भनेर अस्ति भन्नुभएको। अब यहाँ खोइ केही खबर थाहा भए अहिलेसम्म केही भएन।
ए ल, एकपटक चाहिँ त्यो छलफल गरेर उहाँसँग वार्ता गर्ने
अब एकचोटि प्रमुखज्यूसँग बसेर वार्ता गर्ने वातावरण मिलाइदिनु पर्यो।
आज प्रवक्ता पनि हुनुहुन्न, उहाँ नि पोखराको एउटा कार्यक्रम छ भोलि, प्रवक्ता पनि उतै जानुभएको छ, सदस्य सचिव पनि पोखरा हुनुहुन्छ।
हजुर
उहाँहरू पर्सि मङ्गलबार फर्कनुहुन्छ, अनि त्यसपछि म मङ्गलबार रिपोर्टिङ गर्छु होइन।
हजुर, यो सकेसम्म यसलाई छिटोभन्दा छिटो यो विषयलाई चाहिँ एउटा टुङ्ग्याउने वातावरण गरिदिनु
छिटो गर्नु पर्छ अनि गफ किन तपाईँहरूसँग गफ गर्ने के छ र हामीलाई होइन?
होइन होइन, यस्तो हो। अब
तपाईँलाई अल्झाएर राख्नुपर्ने कुरो के छ र?
अनि हुन्छ भने हुन्छ, हुँदैन भने हामी कहाँ जानुपर्ने हामी त्यहाँ पनि जान्छौँ, त्यो चाहिँ गर्दैनौँ।
होइन हजुरहरूलाई हामीले
हामी के शिक्षा आएको पनि अहिले गएर आएको, यो चाहिँ उहाँहरूले नीतिगत निर्णय गरेर यहाँ लिएर आएपछि हामीले गरिदिने हो भन्नुहुन्छ उहाँहरू, होइन।
एकदम एक्ज्याक्ट
अनि अब हामीले उहाँ मन्त्रीज्यूलाई पनि अस्ति ल भेटी बुझाएका छौँ, उहाँले मन्त्रीज्यूले पनि भन्नुभयो कि यसको बारेमा म पोजिटिभ छु, म सदस्य सचिवसँग सल्लाह गरेर के गरे हुन्छ यो विषयमा चाहिँ अगाडि बढ्छु भनेर उहाँले पनि भन्नुभएको छ। तर यहाँबाट हामीलाई अहिलेसम्म खबर केही पनि आएन, त्यो भएर हामी यहाँ आएको होइन।
यस्तो हो। यो हजुरहरू आउँदा पनि सदस्य बाहिर हुनुहुन्थ्यो, अनि ठ्याक्कै एक दिन अस्ति एकजना भाइ दुईजना आउनु भएको थियो, एकजना म संरक्षक हुँ भन्नुहुन्थ्यो होइन, उहाँहरू आउनुभएको थियो।
हो हो हो
अनि त्यहाँ अर्को के टिमसँग गफ गर्दै हुनुहुन्थ्यो, उहाँ बाहिर निस्केर एकछिन गफ गर्नुभयो, त्यसपछि उहाँहरू जानुभयो। अनि फेरि त्यसको लगत्तै उहाँ पोखरा निस्किहाल्नुभयो शुक्रबार है।
ए
निस्किसकेपछि मैले पनि साँच्चै भन्दाखेरि अहिले राम्ररी यसरी गफ गर्ने फुर्सद मिलेको थिएन। त्यसो भए हुनाले सदस्य सर आइसकेपछि उहाँसँग बसेर तपाईँहरूको बरु कन्ट्याक्ट नम्बर दिनुभयो भने सर कल गरेर हामी
त्यो
हुन्छ, उहाँलाई कन्ट्याक्ट नम्बर
होइन, हामीले कन्ट्याक्ट गर्ने मान्छेको नाम र नम्बर भन्नुहोस्, म सदस्य सचिव आएपछि तपाईँहरू आउनुहोस्, दुई चारजना आउनुहोस्, गफ गरौँ। के छ र हामी दाजुभाइ गफ गर्नु
सर, शिक्षा आयोगबाट अड्केको भन्ने चाहिँ उहाँ एकदम क्लियर हुनुहुन्छ, उहाँ आएर बस्न रेडी हुनुहुन्छ। उहाँ भन्नुहुन्छ फेस टु फेस कुरा गर, हाम्रोबाट कुनै फाइल अड्केको छैन, त्यहाँबाट आएको फाइल हामीले अनुमोदन मात्रै गर्दै अगाडि सिफारिस गरेर
हजुरको नाम के हो?
खेमराज विश्वकर्मा। त्यतिसम्म मात्रै भर्ना हुने स्थिति छ, बाँकीले पढ्न पाउने स्थिति छैन। यो विषयमा चाहिँ मन्त्रीज्यूले के गरेर निर्णय कुन हिसाबले चाहिँ यो सिटिभिटीमा बसेर यसलाई टुङ्ग्याउनु पर्यो भनेर हामीले कुरा गर्दाखेरि उहाँले पनि एक नम्बरको मागै हाम्रो त्यही थियो, उहाँले पनि त्यसमा पोजिटिभ कुरा
नर्सिङ विषयमा भर्ना पाउनलाई पिसिएलको
पिसिएल नर्सिङको विषयमा के, अनि त्यो विषयमा उहाँले चाहिँ मन्त्रीज्यूले पनि यो विषय तिमीहरूको विषय माग संवेदनशील छ, यो विषयमा चाहिँ म पनि अलिकति गम्भीरै भएको छु, यसमा चाहिँ के गर्न सकिन्छ, म चाहिँ सदस्य सचिवज्यूसँग बसेर सल्लाह गरेर यो विषय हामी टुङ्ग्याउँछौँ भनेर भन्नुभएको
एकछिन हाम्रो साथीहरू, यो म एउटा डिभिजन हेर्छु होइन, सम्बन्धित डिभिजनको मान्छे हुनु पर्यो क्या फेरि।
हो।
अब त्यहाँ पनि अब मैले कुरा गरेर म त त्यो यहाँ सिनियर भएर पनि निमित्त भएको, मेरो काम त एउटा एनएसटिबीको राष्ट्रिय सिप परीक्षण समिति हेर्छु अहिले मैले होइन। एकैछिन पर्नु प्रशासनको
होइन, यो भन्दा नि त्यो अर्को जवाब चाहिँ टुङ्गोमा पुग्ने जवाब आउँदैन। अब जबसम्म
जस्तो हामीले के भन्न खोज्यो भन्दा, जस्तो यो जुन यो पाँच बुँदे मागसहित चाहिँ यहाँनिर
के भइरहेछ होइन
ए ल ए राम्ररी छ र अनि हाम्रो प्रमोद सरलाई नि भनौँ न है।
जेनजी साथीहरू आउनु भएको छ, अनि उहाँहरू आउँदै गर्दाखेरि
ए ल ल ल आउनु है त ल।
यसको जवाब चाहिँ एकजना आधिकारिक मान्छेले दिनु पर्यो भन्ने हो कि होइन।
हो
अब यदि तपाईँले जवाब दिन सक्नुहुन्छ भने ठिक छ, जवाब दिनुहोस् होइन।
होइन, सुन्नुहोस् है, यो कुरा
मेरो कुरा सुन्नु न एकैछिन। यदि तपाईँले जवाब दिन सक्नुहुन्न भने उहाँ अथवा कोही हेड पनि होला, तपाईँभन्दा माथिल्लो निकायमा पनि कोही मान्छे हुनसक्छ होइन। यसरी हामी सबैजना यहाँनिर बसिराख्दाखेरि अब यो जुन यो पाँच बुँदे माग छ, यो पाँच बुँदे मागको विषयमा तपाईँले सम्बोधन गर्न सक्ने कि नसक्ने भन्ने कुरा हुन्छ। यदि सक्नुहुन्छ भने ठिकै छ, हामी बसौँ यहाँ होइन। सक्नुहुन्न, मभन्दा माथिल्लो निकायले हेर्नुहुन्छ भने हामी यहाँबाट जान्छौँ कि होइन।
सर, कुरा के भयो, एक हप्ता भइसक्यो छलफलमा बोलाउनु भएको छैन।
होइन एकदम
कुनै समन्वय गर्नु भएको छैन, कुनै खबर गर्नु भएको छैन, कहाँसम्म पुगे, हुने नहुने,
के भयो कसो भयो,
ठिक छ।
यसको अब्सटेकलहरू के छन् हामीले।
हामीले फेरि शिक्षा मन्त्रालयमा झकझकाउनु पर्ने हो कि?
अब यहाँ के छ भने एउटा वार्ता यस्तै मागहरू सम्बन्धी सम्बोधन गर्ने भनेर वार्ता कमिटी पनि थायी रूपकै छ क्यारे एउटा होइन।
हो,
उहाँहरूले प्रशासनले मेन हेर्नुहुन्छ होइन। अनि अर्को कुरो आउँ अनि सदस्य सचिव नै होइन, त्यही भएर अब यो हामीले एड्रेस गर्ने गरेर जवाफ दिने त्यो सम्भावना हुँदैन त्यो कुरो त्यो
अब यस्तो छ कि तपाईँले बुझ्नु पर्ने चाहिँ के हो भन्दा नि, अब जस्तो यहाँ उहाँहरूले जवाफ दिने सम्भावना पनि छैन अहिले तत्काललाई होइन, किन भन्दा तपाईँले हेर्ने सेक्टर पनि होइन होला मलाई जहाँसम्म लाग्छ यो होइन।
पुरै भएर म त एउटा डिभिजन
तपाईँ निमित्तको लागि तपाईँ आउनु अनि मैले भन्नु चाहिँ के हो भन्दाखेरि साथीहरूलाई के भन्नु भन्दा हामी आयौँ होइन, एकैछिन हामीले प्रतीक्षा पनि गऱ्यौँ र हामीले कसलाई भेट्नुपर्ने हो र कोसँग चाहिँ हामीले यो जुन 5 बुँदे माग छ जुन यो पिसिएल नर्सिङको बारेमा, त्यसको निष्कर्षमा जाँदा एकजना हेडसँग बसेर हामी सर्वसम्मतमा जाउँ कि होइन,
हो।
अब सर हामीलाई समय दिनुहोस्, भन्नुहोस् यो समयमा हामी
प्रमुखसँग बसेर होइन र सर। अब
सम्पर्क होइन सम्पर्क गर्नुभयो तपाईँहरूले आज दुःख पाउनु हुन्थेन होइन,
त्यही समयमा आउँछौँ अनि बस्यो।
होइन नम्बर त लिनुभएको
सदस्य सचिव हुनु भएन आज होइन। त्यही भएर अब सदस्य सचिव चाहिँ
यस्तो चाहिँ गरौँ न, अब उहाँले चाहिँ हजुरले यहाँ साथीहरूलाई चाहिँ एउटा वातावरण चाहिँ के मिलाइदिनु पर्यो भन्दाखेरि एक दिन
नम्बर दिइरहनु न।
एकछिन पर्खनु, प्रशासन नै आउनुहुन्छ, प्रशासन ठिकै छ, प्रशासनले टाइम मिलाउनेहरू गर्छ।
अब प्रमुखज्यूसँग बसेर एउटा कुरा गर्ने वातावरण।